सरकार बनिसकेपछिको पहिलो सेयर कारोबारको दिन, ताको पनि पहिलो कारोबारको दिन है। आज एकदमै आशा गरिएको दिन थियो, तर आशा गरे अनुसारको चाहिँ मार्केटमा देखिएन। आज मार्केट एकदमै नराम्रो तरिकाले चाहिँ घटेको छ है। आज 71 पोइन्टले चाहिँ सेयर मार्केट घट्दै गर्दाखेरि चाहिँ र भोलि पनि यही तरिकाले घट्ने हो भने चाहिँ सेयर मार्केटमा चाहिँ थुप्रै लगानीकर्ताहरूले चाहिँ आफ्नो लगानी गुमाउने चाहिँ देखिन्छ। आशा गरौँ भोलिको दिनहरूमा चाहिँ यो रिकभर हुँदै जानेछ। र यति भन्दै गर्दाखेरि सोलुको आइपिओ होल्डरहरूले के गर्नुभयो, आज बेच्नुभयो कि भएन, र त्यसै गरी रिलायन्स स्पिनिङ मिल्स र साल्पा विकास ब्याङ्कको आइपिओ होल्डरहरूले पनि के गर्दै हुनुहुन्छ है। कतिजनाले त बेची पनि सक्नुभयो होला। अस्ति मैले साल्पाको त यतैतिर पुग्दाखेरि नै अलर्ट रहने, अब बेच्ने बेला भयो नै भनिसकेको थिएँ मैले, र धेरैजनाले बेच्नु पनि भयो होला है। र आज 1624 रुपैयाँमा चाहिँ आइपुगेको छ साल्पा चाहिँ घटेको छ र भोलि पनि अझै घट्ने नै स्थिति देखिन्छ। र यता धेरै थुप्रै लगानीकर्ताहरूले परेको सोलु हाइड्रो पावर चाहिँ अस्ति अलिकति भोल्युम बढी आएको थियो र अब बिस्तारै अलर्ट रहने हो कि भनेको थिएँ मैले, तर आजै नै घटिहाल्छ होला भन्ने चाहिँ मैले सोचेको थिइनँ, तर आजै नै घट्यो। यो घट्नुको रिजन भनेको चाहिँ यसरी मार्केट नै चाहिँ यसरी घट्दै गर्दाखेरि चाहिँ यसको असर चाहिँ यता सोलुमा पनि देखियो र आज सोलुको आइपिओ परेको लगानीकर्ताहरूले चाहिँ बेचेर चाहिँ यसबाट चाहिँ प्रफिट बुक गर्नुभएको देखिन्छ। र आज लगभग 6,61,000 बराबरको चाहिँ भोल्युममा कारोबार भएको देखिन्छ। र यही अनुसार हेर्ने हो भने भोलिको कारोबार पनि आज 732 रुपियाँमा क्लोजिङ भएको छ भने भोलि पनि अझै घट्ने स्थिति चाहिँ देखिन्छ है। र कतिजनाले बेच्नुभयो या होल्ड गर्नुभयो, यदि होल्ड गरिराख्नु भएको छ भने बेचेर भोलिको मार्केट हेरेर स्थिति हेरेर बेचेर निस्किँदा पनि हुन्छ भन्ने चाहिँ देखिन्छ है यहाँबाट पनि। र रिलायन्स स्पिनिङ मिल चाहिँ यदि छ भने चाहिँ यसलाई त अहिले पनि होल्ड नै गर्ने हो। पुरै लगानीकर्ताहरूले चाहिँ यसलाई चाहिँ मजाले नै होल्ड गरिराख्नु भएको छ। आज बल्ल 2200को चाहिँ भोल्युम आएको देखिन्छ र आजको प्राइस भनेको यो 2214 रुपैयाँमा चाहिँ आज क्लोजिङ भएको छ है। मजाले होल्ड नै गर्नु होला। साल्पा छ भने साल्पा पनि बेचेर अर्को कुनै राम्रो स्टकतिर छिर्नु भए पनि हुन्छ। आशा गरौँ भोलिको मार्केट पक्कै पनि राम्रो हुन्छ होला। हस् त, thank you so much.